दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, दुनियाँले चाहेको तर नेकपा एमालेका कार्यकर्ताहरूले नचाहेको केपी शर्मा ओलीको 11औं महाधिवेशनमा बाट अध्यक्ष पदमा बहिर्गमन होला त? टिक्रम र जालझेल गरेर उनले अध्यक्ष फेरि खान खोजेका छन् र शक्ति हत्याउन खोजिराखेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जाँचबुझ आयोगमा प्रधान सेनापति सिगदेलले आधा घण्टा ब्रिफिङ दिएका छन्। अब केपी ओलीलाई बाटो पक्राउ पर्ने खुलेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सुशासनको आवाज बोकेका जेन्जीमाथि प्रतिनिधि नेताको बोझ रहेको छ। मागेको उम्मेदवारी नपाएपछि ओली निकट नै बिच्किएका छन्। ओली र पोखरेल बीच सिधा भिडन्त हुने भएको छ। केपी ओली जेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर। प्रदीप ग्यावालीले अन्तिममा के भने त केपी शर्मा ओलीसँग रिसाएर रुँदै गएकाको यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री बनाउन यो सरकार भ्रष्टहरू खोज्दै हिँडेको भन्दै रामहरि खतिवड़ाले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक पनि यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि एमालेमा अध्यक्ष बन्न खोजेका छन्। उनीले नै दुई कार्यकाल अध्यक्ष बन्न पर्छ, त्यसपछि सबैले विश्राम लिनुपर्दछ भनेको आफ्नै कुरालाई लत्याएर फेरि उनी एकपटक अध्यक्ष बन्दैछन्। यसैबीच दर्शक महानुभावहरू, अध्यक्ष बन्न लागेका केपी शर्मा ओलीलाई यसपटक भने सजिलो छैन। तर केपी शर्मा ओलीलाई फुटबलको पेले ठान्ने कृष्ण गोपाल श्रेष्ठले साथ छोडेका छन्। उहाँबाट म पीडित भएँ भनेका छन्। दर्शक महानुभावहरू, यस्ता उदाहरणहरू धेरै छन्, विस्तारमा समय समाचारमा भन्नेछौँ। यसैबीच नेकपा एमालेको जारी 11औं महाधिवेशनमा सचिव पदमा आफ्नो दाबी अगाडि सारेका नेता कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेको घोषणा गरेका छन्। उनले कुराकानी गर्ने क्रममा उनले आफू केपी ओलीको व्यावहारिक पक्षबाट अत्यन्तै पीडित भएको घोषणा समेत गरेका छन्। काठमाडौँको भिरकिटी मण्डपमा जारी बन्द सत्रमा अहिले उनले आफ्नो उम्मेदवारी दर्ता गराइरहेको टेलिफोन सम्पर्कका क्रममा उनले जानकारी दिएका हुन्। समयकाल परिस्थिति अनुसार पार्टीको अहिलेको सन्दर्भमा आवश्यकता अनुसार मैले आफूलाई धेरै ठुलो पनि भनिन, सचिवमा चाहिँ जानुपर्छ भन्ने मेरो माग थियो। श्रेष्ठले भने, मलाई उपाध्यक्षमा पनि प्रस्ताव आएको थियो, म उपाध्यक्षमा चाहिँ तयार भइनँ। सचिवमा आफूलाई अहिलेलाई यो पालि उपयुक्त छ भनेर अगाडि सरे। सचिवको नोमिनेसनका लागि नाम दर्ताका लागि लाइनमा बसेको छु। उनले आफू पार्टीको चौथौ महाधिवेशनदेखि निरन्तर लागिरहेको भन्दै त्यति बेला पनि सचिवमा उठ्छु भन्दा नाम काटिएको गुनासो समेत गरेका छन्। दर्शक महानुभावहरू, उनले कुनै समय केपी शर्मा ओली पेले हो, फुटबलको पेले हो भन्दै उनको निकै गुणगान गाउने गरेका थिए। तर दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीबाटै पीडित भए भन्दै केपी ओलीलाई छाडेको उनले घोषणा गरेका छन्। दर्शक यता अर्का नेता प्रदीप ग्यावालीले केपी ओलीको साथ छोडेका छन्। प्रदीप ग्यावाली निकै प्रभावशाली नेता हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहमा गम्भीर विवाद देखिएको छ। खास गरी महासचिव पदलाई लिएर ओली समूहमा गम्भीर विवाद र सङ्कट देखिएको हो। चितवनमा भएको 10औं महाधिवेशनबाट अध्यक्ष ओलीको इच्छामा महासचिव बनाइएका शङ्कर पोखरेलले दोहोरिन खोजेपछि दुई दिनदेखि गुड्डुमा भएको छलफल निष्कर्षविहीन भएको हो। शनिबारैदेखि ओलीले महासचिव पदमा कुरा मिलाउन खोजेका थिए, तर महासचिवका आकांक्षी पृथ्वी सुब्बा गुरुङ, पोखरेल र ग्यावाली बीच कुरा नमिल्न नसकेको हो। महासचिवमा बलियो दावेदारी पेश गरेका उपमहासचिव ग्यावालीले अडान नछाडेपछि गुड्डु बैठकले कुनै निचोड दिन नसकेको हो। ओली अहिले पनि पोखरेललाई निरन्तरता दिने पक्षमा छन्, तर उपाध्यक्ष विष्णु प्रसाद पौडेलले महासचिवमा प्रदीप ग्यावालीलाई लैजाने पक्षमा आफूलाई उभ्याएका छन्। सुरुमा पृथ्वी सुब्बा गुरुङलाई महासचिव बनाउन खोजे पनि अन्त्यमा उनले ग्यावालीलाई महासचिवमा लान चाहेका थिए। ग्यावालीले सुरुदेखि नै महासचिवमा दावी गरेका थिए, तर ओलीले उनलाई उपमहासचिवमै निरन्तरता दिन खोजे। 4 दिन अघि नै उपमहासचिव ग्यावालीले महासचिवमा जान नपाएमा आफू केन्द्रीय सदस्यमा मात्रै उठ्ने जनाउ दिएका थिए। त्यसपछि सोमबार गुड्डुमा भएको बैठकमा कुरा नमिलेपछि ग्यावाली उठेर हिँडेका छन्। ओलीले पोखरेललाई महासचिव प्रस्ताव गरेसँगै ग्यावालीले गुड्डुको बैठक स्थलै छाडेर हिँडेका हुन्। पोखरेललाई महासचिव दोहोर्याउन अर्का उपमहासचिव विष्णु रिमाल पनि लागेका छन्। दर्शक महानुभावहरू, उता एमाले प्रचार विभाग प्रमुख रहेका राजेन्द्र गौतम पनि गुड्डु छाडेर हिँडेका हुन्। उनले दर्शक महानुभावहरू, यसैबीच यता भने विदेशी शक्ति हाबी भएका बेला नेतृत्वमाथि आक्रमण गर्नु गलत भएको भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीलाई जिताउनु पर्ने ठकुवा गरेका हुन्। एमालेका नेता महेश बस्नेतले मुलुकमा विदेशी शक्तिहरू हाबी भएको र देश अप्ठ्यारो अवस्थामा परिरहेको बेला र यस्तो बेलामा पार्टीको मूल नेतृत्वमाथि आक्रमण गर्नु गलत भएको बताए। पार्टीको 11औं महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दर्शक महानुभावहरू, एउटा उखान छ, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे तापनि बाङ्गाको बाङ्गै हुन्छ। हो दर्शक महानुभावहरू, नेपालका केही थान नेताहरू यस्तै कुकुरको पुच्छर जस्तै देखिएका छन्। पछिल्लो समय नेपाली जनताहरूले सुशासन खोजेका छन्। पछिल्लो समय नेपालले भ्रष्टाचार रहित नेपाल चाहेका छन् नेपालीहरूले। तर दर्शक महानुभावहरू, उनै पुराना, उनै सडे गलेका, उनै टेस्टेड नेताहरू, बारम्बार फेल भएका फेलियर नेताहरूले देश चलाउँछु भन्दै र फेरि तिक्रम गर्न लागेका छन्। यसैबीचमा यता भने जेनजीहरूलाई हराउन सांसद बिउताउने खेलमा देउबा र ओली लागेका हुन्। सर्वोच्च र सुशीला कार्कीमाथि नै दबाव बढाएका छन्। चुनाव भाँडिने समेत दर्शक महानुभावहरू डर र त्रास देखिएको छ। निजामती सेवाबाट अलग भई स्वायत्त सांसद सेवा गठन भएको स्मारकमा हरेक वर्षको मङ्सिर 28 गते अर्थात् आइतबार विभिन्न कार्यक्रमका साथ 19औं सङ्घीय सांसद सेवा दिवस मनाइएको छ। विक्रमसम्म 2058मा निजामती सेवाबाट सांसद सेवा गठन भएको थियो। नेपालको संविधानको धारा 207मा सङ्घीय सांसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा सत्य त्यस सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित सांसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा हो। सांसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा सांसद सेवाको गठन गरिएको स्मरणमा यो दिवस मनाउने गरिएको हो। तर गत भदौ 23 र 24 गतेको आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको सरकारले सांसद विघटन गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेका थिए। प्रतिनिधि सभा विघटनलाई सबै राजनीतिक दलले असंवैधानिक भन्दै आएका छन्। एमाले निरन्तर सांसद बिउदाउन लागि परिरहेको छ भने एमाले पछि काङ्ग्रेस पनि सांसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत पुगेको छ। अहिले सांसद विघटन विरुद्ध 18वटा रिट सर्वोच्च अदालतमा विचाराधीन छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन अस्वीकार्य भएको भन्दै फागुन 21 गतेको निर्वाचन अघि जुनसुकै हालतमा सांसद बिउताउन दबाब दिइरहेका छन्। एमालेको 11औं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा ओलीले डर, दबाव र प्रतिशोधको वातावरण गरिने, चुनावले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै संविधानलाई लिकमा फर्काउने एकमात्र बाटो सांसद पुनर्स्थापना भएको खुलासा पारेका छन्। आइतबार संघीय सांसद सेवा दिवस 2082 को अवसरमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले सांसदलाई सरकारले बन्देज लगाएको र कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने काम गरेको भन्दै असन्तुष्ट व्यक्त गरे। जनउत्तरदायी, सक्षम र मर्यादित सांसदीय अभ्यासलाई पुनर्जीवित गर्नुपर्नेमा सभामुखले समेत जोड दिए। तर दर्शक महानुभावहरू, यसमा सबैको खेल देखिएको छ। जेनजीलाई हराउन सांसद बिउताउने खेलमा देउबा र ओली नै लागेका छन् भने दर्शक महानुभावहरू, सर्वोच्च अदालत सुशीला कार्कीमाथि पनि दबाव।